नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। यहाँ हेर्नुहोस् है, घाममा बसेर लिची आँप खाँदैछु है। अन्त हजुरहरूकोतिर त फलेको हुन्छ, कति मजाको हुन्छ है, बोटबाटै खानु झन् मिठो है। अब हाम्रोतिर चाहिँ किनेको हुन्छ यति, तर मिठो रहेछ क्या गुलियो समयको फल। अन्त आँप पनि हेर्नु न, सानोबडे रहेछ यो चाहिँ, अन्त तर कत्रो कत्रो पनि हुन्छ नि है। अन्त यो चाहिँ सानो आँप अब पाकेको रहेछ र खानु लागेको है। अन्तखेरि तपाईँहरूकोतिर त कस्तो मजाको नि भगवान्, म त तपाईँहरूकोतिर फलेको देख्दा कस्तो बोटबाटै खानु कस्तो मनपर्छ नि है। हाम्रोतिर चाहिँ हुँदैन है, र किनेर खानुपर्छ। अन्त म चाहिँ अब के अरे, त्यो खाउँ भन्दा भन्दै नानीले अहिले खानु नभन्यो, त्यत्तिको मैले राखेँ है। र तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरूको माया सपोर्ट पाएर हेर्नु न, फेरि आज मैले यसरी भिडियो बनाउँदैछु है। अब म चाहिँ बिहान उठ्ने बित्तिकै यस्तै गर्छु नि त। अन्त दादा, उयो दादा हेलो भन्नुहुँदैछ होइन। दादाहरू चाहिँ यस्तो, मेरो चाहिँ आज सन्डे भएर क्या, सन्डे मनाएँ मैले चाहिँ। आज चाहिँ ढिलो उठेँ, अन्त ढिलो उठेर चाहिँ ला आजको भिडियो मेरो आज त मिटिङहरू छ, के छ हो, त्यसले गर्दा भिडियो बनाउनु पाउँदिनँ भन्दै तपाईँहरूलाई यी फुलहरू देखाउँदै है। यति मजाले फुलहरू फुल्दा कति मजाको देख्छ है फुलहरू उयो गर्दै। अन्त यहाँनिर यो उयो चाहिँ उकालो चढ्छ अरे नि त, अन्त त्यसले गर्दा दादा र नानी भएर लगाएको है। प्लान्टहरू एकदमै मजाले अब यस्तो हुन्छ है। अब यस्तो फुलहरू प्लान्टहरू त रोप्नु भन्छ नि त घरमा, र घर पनि सुन्दर देख्छ, अनि हामीलाई अक्सिजनहरू पनि हामी स्वच्छ पाउँछौँ है बिहानको। र म चाहिँ बिहान उठेर उठ्ने बित्तिकै तपाईँहरूलाई अलिकति भिडियो चाहिँ बनाइहाल्नु पऱ्यो, तपाईँहरूलाई सम्झेर। म आज चाहिँ अलिकति बिजी हुन्छु, किनभने सन्डे हो है। सन्डेको दिन अब बिहान बिहानै राम्रो उयो पनि नगरिकन, राम्रो मुख पनि नधोइकन पहिला चाहिँ म भिडियो बनाइहाल्छु। भरे के हो के हो बनाउनु भ्याउँदैन, मुड हुँदा अलिक बनाइहाल्नुपर्छ नि त। फेरि कोही बेला मुड बिग्रिन्छ कि फोन भिडियो बनाउनै मन लाग्दैन हो। अन्त तपाईँहरूलाई यो प्लान्टहरू देखाउँदै, अब यस्तो कुखुराहरू हेर्नु न, चल्लाहरू है, योहरू बिचराहरूको यस्तो भन्छ नि है, बिहान छिट्टो उठ्नेको आयु लामो हुन्छ, राम्रो हुन्छ है, बिहान छिट्टो उठ्नु भन्छ नि है स्वास्थ्यको लागि। तर हेर्नु न, कुखुराहरू देख्दा त म त हरेस लाग्छ। मेरो भदैनीले चाहिँ घरको कामहरू गरिहिँदैछ हो। अन्तखेरि काम गरेको पो खिचिदिनु पऱ्यो भनेर यी भदैनीको अलिकति खिचिदिँदैछु। अन्त भदैनीले जे गरेको पनि खिच्नुपर्छ र भन्दैछ। अँ, खिच्नुपर्छ नि, अब यो भनेको एउटा रिमेम्बर हो होइन, पछिसम्म तिमी बुढी हुँदा हेर न मैले यसरी गर्थेछु, मेरो फुपूले यसरी भिडियो बनाउँथेछ भन्ने हुन्छ नि भन्दैछु होइन। तपाईँहरूलाई नयाँ पुरानोहरूलाई त थाहा छ, मेरो दादा म भदैनी मात्रै हो घरमा चाहिँ, बाबा आमा बितिहाल्नु भयो है। र यसरी अब हामी चाहिँ तिनजना बस्छौँ है। अब गाउँघर यस्तै छ, कतिजनाले पुरानो पुरानोहरूले त मन पराइदिनु भएको छ, नयाँले पनि मन पराएर लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला है। र दिन चाहिँ बिहानखेरि चाहिँ घाम लागेको बेलामा मौका छोपेर चाहिँ भिडियो बनाइहाल्नुपर्छ नि त। यहाँ हेर्नुहोस् त, म झलक्क मलाई देखाएँ है, मेरो फेस पनि देखाउनुपर्छ नि त। मैले केही लगाएको छुइनँ, केही गरेको छुइनँ हो। अब यो चाहिँ एकदम नेचुरलै हुन्छ नि त। हुन त अब मान्छेको जिन्दगी है नेचुरलबाट नै जिउनुपर्छ। यहाँ हेर्नु न फुलहरू कति राम्रो है, अन्त कति मजाको सुन्दर देख्छ है फुलहरू फुल्दाखेरि भन्दै मैले फुलहरू पनि देखाउँदैछु है हजुरहरूलाई है। र यसरी अब म चाहिँ डङ्ग सुतेर भोइस ओभर गरेर है तपाईँहरूसँग मजाले बातहरू गर्नु मनपर्छ नि, यस्तो हरियाली देखाउँदै, आफ्नो गाउँ घर देखाउँदै है। पुरानोहरूले त धेरैपल्ट देखिसक्नु भएको छ, नयाँहरूलाई पनि देखाउनुपर्छ है। र तपाईँहरूलाई सब्सक्राइब गर्नु त्यति केही उयो छैन नि, पैसा पनि जाँदैन है। तपाईँहरूले पैसा जाने चाहिँ अब राम्रो भन्नुहुन्छ। हेर्नुहोस् त, यी कस्तो मजाको तुलसी मठमा तुलसीहरू उम्रिरहेको छ। यहाँ हेर्नु न, गाउँघरहरू पर पर यस्तो देख्छ यी तल पर पर नागारीहरू, पुलुदुङहरू केहरू भन्नेहरू देख्छ, यति मजाको। हेर्नुहोस् त, बिहानको बिहानको स्वच्छ हावामा मलाई मुड भएको बेलामा चाहिँ मैले यो भिडियो लिएको हो नि त। अनि यहाँ हाम्रो मामाहरूतिर पनि के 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 रोप्नु भएको छ हेर्नुहोस् त, बन्दकोपी है, मुला, सिबी, धेरै कुरोहरू अर्ग्यानिक आफ्नो घरमा भएको चाहिँ कस्तो मिठो पनि हुन्छ है, आफूले रोपेको फल्दा मजा पनि लाग्छ। यस्तै भन्दै मैले गाउँघर देखाउँदै है, यस्तो गर्दै अब तपाईँहरूसँग बात गर्नु मनपर्छ क्या अब त्यस्तो कुराहरू। अन्त यहाँ हेर्नु न के रहेछ यो चाहिँ, मैले चिनिनँ, यो फुलै हो कि के हो, न स्ट्रबेरी पनि होइन भन्दैछु। यहाँ फुलहरू मजाको रहेछ, यस्तो भन्दै तपाईँहरूलाई देखाउँदै यस्तो गर्नु मनपर्छ क्या अब भिडियोहरू चाहिँ। अब मेरो भदैनी चाहिँ काम गरिरहेको छ होइन, एकछिन बस्दैन। बिहान त उसको आफ्नो काम एक्सर्साइज पनि हो नि त काम गर्नु चाहिँ। अब यस्तो त हामीले उहिले गरेको उनीहरूको उमेरमा है, अब त हामी त एकदम भिडियो बनाउँदै हिँड्ने समय हो नि त अब है, अब किनभने हामीले पहिल्यै गरेको हो। यहाँ हेर्नुहोस् त उयोहरू कस्तो एलोभेराहरू, यो मनी प्लान्टहरू राम्रो भएको छ। अन्त म चाहिँ यसै काम गरेकोहरू के केहरू देखाउँदै हिँड्छु नि त। अन्त होइन, अब तल जान्छु म, तल के के रहेछ तपाईँलाई देखाउँछु ल। यहाँ हेर्नुहोस् न, यो त कस्तो मजाको प्लान्ट रहेछ हेर्नुहोस् त, मुनिबाट नै रातो हुँदै जाँदा यो हरियोहरू पनि पछि रातो भन्दा पनि पिङ्क कलरको हुँदै जाँदो रहेछ। अन्त यो जुन पत्ताहरू छ नि, यो पत्ताहरू हेर्नुहोस् ल, यो पत्ताहरू छ नि, त्यो पत्ताहरू पनि अब पछि त्यही कलर हुन्छ, पिङ्क कलरै हुँदै जाँदो रहेछ हो। मजाको यो प्लान्ट चाहिँ राम्रोसँगले स्याहार्यो भने चाहिँ है। अन्त र पनि अब यहाँनिर अलिकति यस्तोमा राखिरहेको छ है, किनभने जग्गै छैन कि। अब यहाँ यो पनि पहेँलो मजाको घोगे फुल छ, पछि तपाईँहरूलाई देखाउने छु है। अन्त मेरो भदैनी हेर्नु न, आम्मामा चाहिँ भिडियो गरिरहेको रहेछ भन्दैछ है। अन्तखेरि उता गइहाल्यो हाँसेर। अन्त त्यहाँदेखिको चाहिँ मैले फेरि यता हाम्रो यहाँबाट चाहिँ हामी morning walk, evening walk गर्छौँ। खाना खाएर चाहिँ मामाले 100 कदम हिँड्नुपर्छ भन्नुहुन्छ र चाहिँ हामी खाना खाएर चाहिँ त्यही तेर्सो उता उति हिँड्ने गर्छु है। अन्त यहाँ हेर्नु न मेरो भाउजूहरू के गर्नुहुँदैछ। अन्त यहाँ यो बजिरहेको छ हेर्नुहोस् त, यत्रो भजन बजिरहेछ नि त हो, ठुलो भजन बजिरहेछ हाम्रो घरमा, अर्को घरमा पनि बजिरहेको छ। अब यस्तो भजनहरू के केहरू बजिरहेको हुन्छ बिहान चाहिँ कि, त्यसले गर्दा चाहिँ भोइस ओभर गर्नु पऱ्यो। अन्त यहाँ मेरो दादा है, अब उतापट्टिको मेरो बडाको छोरा हेलो भन्नुहुँदैछ है तपाईँहरूलाई। अन्त त्यहाँदेखिको मैले चाहिँ अब तल के रहेछ म अलिकति तपाईँहरूलाई तलको पनि देखाउँछु है ल, किनभने मैले पुरानो पुरानोहरूलाई देखाएको छु, अब नयाँ आउनेहरूलाई पनि म यसो देखाउनु पऱ्यो नि त। अब यही त छ, के गर्नु, तपाईँहरूले स्किप नगरी हेरिदिनु भयो भने त म बिचबिचमा के के पनि भनेको हुन्छु नि है। तपाईँहरूलाई खुसी बनाउनु चाहन्छु है, खुसी हुनुहोला। हेर्नु ल, दुईवटा पोथी ओथ्रा बसेको छ कि, जेठी र माइली। अन्त हेर्नु न ओथ्रा बसेको छ, यो दुईजनालाई क्यार गरेको कि अब जाँदाखेरि तिनीहरूलाई क्या अब इरिटेट भएको क्या, अब नदेखा न हौ लाज लाग्छ, हामी अन्डा छोपेर बसिरहेछौँ भन्दैछ जेठीले हो। ल ल त्यसो भने लजाएर म अब माइलीलाई खिच्छु भनेर फेरि माइलीपट्टि पनि गएँ कि, माइली त क्यार पनि गरेन है, उसलाई त लजाएन क्या, अब ठिकै छ के छैन, अब हामी आमा हुनुको लागि बसिरहेको छौँ, 10वटा 11वटामा बसिरहेको छौँ, पछि निकालेर पनि देखाए भन्दैछ, हुन्छ हुन्छ भनेर म चाहिँ अब निस्केको है। कुखुराको बोली पनि बुझ्नु पऱ्यो नि त है। अन्त यस्तै छ अब हरियाली हेर्नुहोस् त, अब मैले योहरू चाहिँ देखाइरहेको होइन। यो मुनि हेर्नु न मकैहरू यत्रो हुँदैछ। अब यहाँनिर सुँगुर पालेको छैन, सुँगुर पाल्ने उयो चाहिँ गरिरहेछ। यहाँ त सुँगुरलाई चारो बनाउने यो चुला। अन्त यहाँ हेर्नु अब योहरू के अरे आफ्नो बारीको दाउराहरू कस्तो राम्रो हुन्छ यस्तो भन्दै है। अब तपाईँलाई चाहिँ देखाउनु मनपर्छ नि त कति कुरो, म तपाईँलाई सबै देखाउँछु नि, नसुर्ताउनु न। अब किनभने यस्तो हुन्छ कि अब जे छ त्यही देखाउने हो, नभएको त कहाँबाट देखाउनु होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ नभएको पनि खोजी खोजी पनि देखाउने कोसिस गर्छु। तर अब हेर्नु न यो तारलाई चाहिँ केले पनि काट्नु सक्दैन र यो तार लगाएको छ। अब बारीतिर यसरी लाउनुपर्छ, के के रोपेपछि यस्तै हो, सुरक्षित राख्नुपर्छ। यो मेरो हेर्नु त अनुहारमा केही लगाएको छुइनँ, म उठ्ने बित्तिकै गर्दैछु नि त, फेस त देखाउनै पऱ्यो युट्युबलाई है भन्छ। खै युट्युब दाजुले चाहिँ हेर्छ कि हेर्दैन भने जस्तो पनि लाग्छ है। यहाँ हेर्नु न आमामामा है। अन्त अब यस्तै कुराहरू गर्दै तपाईँहरूलाई कुखुराहरू पनि चल्लाहरू पनि देखाउँदै है, अब घरमा भएको चिज देखाउँदै अर्ग्यानिक होइन, अन्त लोकल कुखुराहरू देखाउँदै अब फेरि म माथि चढ्दैछु है, घरमा जाँदैछु, सबै देखाउँछु नि ल तपाईँहरूलाई, किनभने म तपाईँहरू त हो सबै मैले देखाउनु पर्ने होइन। आज मुड भएको बेलामा यसो भिडियो पनि खिचिहालेको नि त। त्यहाँदेखिको यता दादाकोपट्टि गएँ है, म गएँ। अन्त यहाँ हाम्रो दादाको चाहिँ यस्तो हुन्छ नि त, जहाँ पनि अहिले चाहिँ किचन अलग्गै है, ग्यासको अलग्गै हुन्छ, त्यहाँदेखि यता अलग्गै सानो एउटा आगो फुक्ने हुन्छ, तर हामी धेरै जस्तो आगोमै पकाउँछौँ। यी अर्को ठुलो भाउजूले चाहिँ भाँडा मोल्नु हुँदै रहेछ है। अन्त फुल देखाउँछु नि ल, कस्तो राम्रो फुलिरहेछ भन्दैछ। यहाँ हाम्रो दादाको पनि सानो किचन है। अन्त यहाँनिर अर्को भाउजू उयो गर्नु हुँदो रहेछ। अन्त यता फेरि यता अर्को भाउजूहरूको यहाँ चुल्हा, यहाँ पनि ग्यासको है। तर हामी धेरै जस्तो ग्यास नचलाएर आगोमै गर्छौँ क्या। अब तातो पनि हुने, उयो पनि हुने। यहाँ हेर्नु न कस्तो राम्रो फुलाएछ मेरो भाउजूले है। यो फुलको नाम भन्नुहोस् त तपाईँहरूले, मलाई कमेन्टमा लेख्नुहोस् ल। जसले फुल वाच गर्नुहुन्छ नि उहाँहरूले चाहिँ यो फुलको नाम भन्नुहोस् ल, कस्तो राम्रो है। हेर्नु न कलर कलरको मेरो भाउजूले रोप्नु भएको, उहाँलाई पनि खुसी बनाइदिनु न मेरो भाउजूलाई पनि है, कमेन्ट गरेर भनेर चाहिँ मैले तपाईँलाई देखाउँदैछु। यहाँ हेर्नुहोस् न, यो चाहिँ सिडी साई सत्य साईलाई मनपर्ने है, सिडी बाबालाई पुरा मनपर्ने अरे नि गुलाबको फुल। यहाँ हेर्नु त माइक फुल भन्छौँ हामी त, यो त पल्लो के यसको नाम पनि तपाईँहरूले कमेन्टमा भन्नुहोस् है। अनि यहाँ प्लान्टहरू मेरो भाउजूले रोप्नु भएको, अन्त मैले सबै देखाउँदै तपाईँहरूलाई यहाँबाट चाहिँ अलिकति अब है तपाईँहरूलाई मैले उयो गरेँ। अन्त त्यहाँदेखिको भाउजूलाई भन्दैछु, भाउजू अब बाई बाई भन्नुपर्छ है ल, तपाईँले रोपेको भनेर मैले तपाईँको नाम गरेर चाहिँ मैले देखाउँछु र बाई बाई भनिदिनुहोस् न, बाई बाई भन्यो होइन। त्यहाँदेखिको म निस्किँदै थिएँ, यहाँ माथि माथि त हेर्नु न, नाति बाजेहरू त बदमास गर्दै रहेछ। पानी हेर्छु भनेछ कति छ भनेर नातिले, अन्त चराहरू चाहिँ हेर्दै रहेछ है। घप्लक्कै पसिबाट नै पिरो हुन्छ नानीहरू है। अन्त हेर्नु न के के गर्छ गर्छ केटाकेटी। तर केटाकेटी नै यतिको लागि केटाकेटी हो नि त। बुढाबुढी भएर त अब कहाँ हुन्छ है। बुढाबुढी पनि केटाकेटी हुन्छ, तर त्यस्तो चकचक चाहिँ हुँदैन, उफ्रिनु कुद्नु चाहिँ हुँदैन है। यहाँ हेर्नुहोस् त घाम लागिरहेछ। अन्त मेरो दादा चाहिँ यी फोनमा सबै सबैको भिडियोहरू हेरिदिने गर्छ, मेरो साथीहरूको पनि हेरिदिन्छ, मन पराउँछ क्या सबैको। म उनीहरूलाई नै सेयर गरिदिएको हुन्छु। म चाहिँ नि सबैको भिडियोहरू चाहिँ हाम्रो फ्यामिलीलाई सेयर गरिदिएको हुन्छु नि त। अन्त त्यसमा चाहिँ अब उनीहरूलाई मनपर्छ अरे क्या, हेर्छ नि। अन्त हेर्नु न, एक एकवटा गर्दै डेली डेली एउटा दुइटा एउटा दुइटा सेयर गरिदिन्छु र हेर्छ। अन्त यहाँ हाम्रो गाउँको दादा पनि गुड मर्निङ भनेर जानुभयो होइन। मैले फुलहरू देखाइदिएँ, त्यहाँदेखि यहाँ तल खिच्नु पऱ्यो भने त भाइले भिडियो गर्दै देखेर चाहिँ भित्र पस्नुभयो है, अप्ठ्यारोमा लाग्यो होला है। यहाँ टाइल्स जोड्नु आउनु भएको रहेछ। अन्त त्यहाँदेखिको त्यत्तिकै अब मैले पनि ठिकै छ, कतिजना आउनु मान्छ कति मान्दैन, त्यस्तै हो नि त है। अन्त घरिघरि चाहिँ अब यसरी आफ्नो पनि है उयो गर्दै यसरी देखाउँदै आफूले पनि इन्जोय गर्दै गर्नुपर्छ नि त बिहानको हो नि त। फेरि आफ्नो अनुहार पनि देखाउनै पर्छ। केही लगाएको छुइनँ अब यसमा चाहिँ, यो चाहिँ अर्ग्यानिकै हो भन्दैछु है। अन्तखेरि केटीहरू केटाहरूभन्दा चाहिँ केटीहरू चाहिँ राम्री भन्छ नि, तर खासमा चाहिँ केटाहरू अरे हो, केटीहरू त मेकअपले हुन्छ भन्छ नि है। यहाँ चाहिँ अघि मैले तपाईँलाई चुल्हा लिपेको देखाएको थिइनँ नि है। यहाँ नानी कहाँ गयो भने यहाँ हेर्नु न चुल्हा लिप्दै रहेछ मेरो भदैनी है। त्यो तलको पनि उसलाई क्या मजा लाग्छ अरे क्या, अब हुन्छ नि, सफा राख्छ घरहरू पनि, सबै कुरो घरहरू सफा राख्छ। उसले बनाएको चुल्हा अन्त उसले स्याहारिरहन्छ। यो चाहिँ कहिले सुँगुर ल्याउँछ र कहिले चारो बनाउने है। अस्ति पनि आगो फुकेर त्यत्तिकै तताउनुको लागि आगो फुक्यो। अन्त आगो फुकेर रोटी पोल्छु म तलै भनेर यहाँ रोटीहरू पोल्यो। फेरि यहाँ चाहिँ घरभित्रको चुल्हा यो चाहिँ हो, माथि अब आफ्नो जहाँ चाहिँ खाना पकाउने त्यो चाहिँ चुल्हा हो। हामी बेसी चुल्हामै पकाउँछ। र हेर्नु न भारमा यति दाउराहरू पनि छ, भार भन्छ त्यसलाई है। कतिलाई त बजारको सिटीकोलाई थाहा हुँदैन नि त, अन्त मैले भनिदिएको होइन। यस्तो छ हेर्नुहोस् है, ग्यास हामीलाई त त्यस्तो चाहिँदैन। यहाँ पुरी पोल्दैछ हाम्रो नानीले हो, पुरी पोल्दै थियो नि त, पुरी उयो गरेर चाहिँ पुरी पोलेको। अन्तखेरि नानीलाई चाहिँ यहाँ पो पोल्नु मन पऱ्यो अरे, किन भन्दा चाहिँ यो चुल्हा नयाँ बनाएको अरे, यसलाई सेट गरेको अरे हो। अन्त हाम्रो नानीले चाहिँ यसरी कामहरू गरिरहन्छ क्या हो। बिहानको खाजा नास्ताहरू यसरी बनाउँछ होइन। अन्त हाम्रो नानी एकदमै अब मेरो भदैनी चाहिँ एकदमै राम्रो छ। अब घरको कामहरू गर्नु पनि गाह्रो मान्दैन। यसो भन्छ, चिजबिज छ भने मलाई पकाउनु पनि केही जस्तो पनि लाग्दैन, उयो गर्नु पनि केही जस्तो पनि लाग्दैन भन्छ है। चिजबिज चाहिँ हुनुपर्छ भन्छ। अन्त उसले यसरी रोटी पोल्दै पुरी पोल्दै अब बात गर्दै होइन, लु अब म चाहिँ गएर के गर्नु, अचार बनाउनु र आलुदम होला होइन नि भन्दैछु। अन्त आलुदम पिरो मैले बनाएको छु अघि नै भन्दैछ। मेरो भदैनी त कति ज्ञानी हो भन्दैछु। फेरि हेर्नु न धुम्बो धुम्बो भइहाल्यो है। अब यस्तो हुन्छ, धुम्बो हुँदै फेरि टक्कै धुम्बो हुन्छ, फेरि उज्यालो हुन्छ, त्यस्तै हो क्या। अब समय नै त्यस्तो भएको होला यो बर्खामा। अन्त त्यहाँदेखिको चाहिँ त्यस्तो भनेर चाहिँ अब मैले चाहिँ नानीले पुरी पोलेको अलिकति तपाईँहरूलाई है, तलेको भनौँ न, पुरी तलेको देखाउँदै तपाईँहरूलाई इन्जोय गराउँदैछु। अब त्यस्तै हो है, अब जिन्दगी चाहिँ यसरी नै हाँसी मजाकमा एउटा रमाइलो गर्दै हिँड्ने हो नि त। अन्त इन्जोय नै गर्नुपर्छ मान्छेको जिन्दगीमा होइन। किन भन्दा एक दिन त मरेर जानु छ, केही लानु छैन है। दुःख सुख बाँडेकै राम्रो। र यसरी अब आफ्नो कतिवटा कुरोहरू देखाउँदै तपाईँहरूलाई है, तपाईँहरूसँग बात गर्दै हेर्नु न आफ्नो बारीको दाउरा कति छ। हामीलाई त ग्यासको त्यस्तो जरुरत पर्दैन नि, तर अब के गर्नु, पाहुनापात आउँदाखेरि दिउँसोतिर चियाहरू बनाउनु, के दिउँसोको खाना बनाउनु, घाम लाग्दा चाहिँ साह्रो पर्छ र ग्यास पनि चाहिन्छ है। र हामीलाई चाहिँ अब सजिलो अर्ग्यानिक है यसरी खाने। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो नानीले चाहिँ उयो गर्दैछ। मैले तपाईँहरूलाई यो चाहिँ अब देखाइदिएको नि, किन भन्दाखेरि हामी तिनजनालाई
ओके, नेक्स्ट भिडियो लिएर आउनेछु।